रोमानियामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले बोतल बेचेर पनि पैसा कमाउन सक्नुहुनेछ है। तपाईँहरूको हेरी यो चिन्ह देखाएको छ भने पैसा आउँछ है, पैसा आउँछ। कति भन्दा
यो खेलेर आएको यार मैले क्यानाडा गएको फिल भयो रोमानियामै बसेर।
हो र? ए भनेपछि क्यानाडा जानु परेन। ल साथीहरू, अहिले हिउँ यहाँ रोमानिया, यहाँ हामी बसेको ठाउँ हिउँ परेर तनाव छ होइन। हामी र अशोक भाइ कहाँ हो यत्रो कालो झोला बोकेर? यहाँ चाहिँ रोमानियनहरूले पनि होइन यो बोतलहरू यस्तो BMW कारमा आउँछ होइन, तर एक दुई झोला यस्तो बोतल बोकेर आउँछ क्या। भनेपछि बुझ्नु न यो बोतलको कति महत्त्व छ यहाँ। र अहिले चाहिँ हाम्रो अशोक भाइले टक्क बोतल हाल्दैछ। यसरी यो बोतल हाल्ने यहाँ तपाईँले सक्नुहोस्। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. आज चाहिँ शनिबारको दिन, छुट्टीको दिन होइन, हामी मार्केट जाँदैछौँ होइन। अनि रोमानियामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले बोतल बेचेर पनि पैसा कमाउन सक्नुहुनेछ है। हामीसँग टन्नै एक झोला एक बोरा बोतल छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूको हेरी यो चिन्ह देखाएको छ भने पैसा आउँछ है, पैसा आउँछ। कति भन्दा 50 बानी। रोमानियामा यो चिन्ह छ भने यो बोतलको 50 बानी आउँछ। त्यही यो आफ्नै पैसा हामीले अगाडि किन्दाखेरि नै हामीले 50 एक्स्ट्रा तिरेको हुन्छ, लिएको हुन्छ होइन मार्केटहरूमा, यो आफ्नै पैसा हो। अनि यो फेरि हामी आफैले खाएको है, को कतै खोजेको होइन, सँगालेको होइन, यो हामीले आफै युज गरेको बोतल हो, हामीले आफै खाएको बोतल हो होइन। तर यहाँ बाटोमा खोजौँ भने पनि भेटिँदैन, किनकि यहीँको रोमानियनहरूले पनि होइन बोकेर लिएर आएको हुन्छ। त्यसैले अब चाहिँ टक्क लाएर यो बोतल लिएर हामी चाहिँ जाँदैछौँ। होइन, एकछिन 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 हामी जाँदैछौँ।
यताबाट जाने हो।
ए ढोका लाउन।
पुरै हिउँ त झन् परेको
के छ? भ्लग गर्ने
यो खेलेर आएको यार मैले क्यानाडा गएको फिल भयो रोमानियामै बसेर।
हो र? ए भनेपछि क्यानाडा जानु परेन। यो
पुरै आज आयो।
आज फेरि बाहिर यस्तो हिउँ परेको छ। अघि हिउँ परेको भिडियो मैले अघि बनाइसकेको छु नि त।
के हो पुरै अनि कति आयो, कति आयो त?
मार्केट जाने भनेको सकिन्न क्या हो?
सकिन्छ नि पुरै।
यस्तो बोतल थुप्रेर बसेको थिएँ रुममा यार। हिउँ पनि परेको छ साथमा, हिउँ परेको स्पेसल भिडियो अघि आइसकेको छ होइन। अहिले चाहिँ झन् धेरै थुप्रेछ नि त यार।
पुरै यहाँ। यहाँ सेभ गर त एउटा।
ए हे अँ खै भान्जा खै फेरि सुते क्या?
यहाँ हाम्रो बिजी भ्लगर यता यहाँ च्याट्ट फोन लिएर यतापट्टि यहाँ भाइ यहाँ पुरा च्याट्ट।
मार्केट जानु लाग्छु म।
अब यहाँ त अस्ति आएको। ओ भाइ, के मार्केट हिँड्नु आँटेको?
ए हो, अँ हिउँ परेर तनाव छ है रोमानियामा है।
तनाव है, दामी छ है आज चाहिँ यार। आजको भ्यू चाहिँ यहाँ म टिकटक के अरे, म चाहिँ के हो भने नि भाइ, क्यामराम्यान हो आजको।
ए हो, स्पेसल।
सबैको म उ गरिदिइरहेको छु।
म त ल हिँडेँ ल मार्केट। यहाँ अशोक भाइ रिसाउला फेरि। ए अशोक, मैले पासै बिर्सेछु यार। ल साथीहरू, अहिले हिउँ यहाँ रोमानिया, यहाँ हामी बसेको ठाउँ हिउँ परेर तनाव छ होइन। हामी मार्केट जान लागेको। अहिले चाहिँ यो भिडियो यहीँ रोक्छु। मार्केट बसेँ होइन, बोतल कसरी बिक्री हुन्छ त्यो देखाउने छु तपाईँहरूलाई है। ल र अशोक भाइ कहाँ हो यत्रो कालो झोला बोकेर?
रोमानियाको भिखारी।
त्यस्तो नभन न बिचरा। है तरिका।
के गर्नु अब फिर्ता लिन जानु लाग्यो हो, अरू केही छैन।
आफ्नै हामीले आफ्नै पैसा फिर्ता लिन जान लागेको हो है।
खानाको रासनको लागि सहयोग हुन्छ भनेर अब फिर्ता त लिनु।
हुन्छ, 15-20 रुपियाँ कति रुपियाँ भयो है। ए साथीहरू, मार्यो। अहिले चाहिँ एकदम जाडो छ होइन, भिडियो खिचिरहन सक्दिनँ म।
उस कुचेको त चल्दैन क्या है।
अनि यहाँ चाहिँ रोमानियनहरूले पनि होइन यो बोतलहरू यस्तो BMW कारमा आउँछ होइन, तर एक दुई झोला यस्तो बोतल बोकेर आउँछ क्या। भनेपछि बुझ्नु न यो बोतलको कति महत्त्व छ यहाँ रोमानिया नभए युरोप, अमेरिका, युके जतासुकै यो चाहिँ यस्तो हुन्छ। हाम्रो नेपालमा पनि हुनुपर्ने होइन यो सिस्टमहरू होइन, व्यवस्थापन हुन्थ्यो, रिसाइकल हुन्थ्यो होइन।
व्यवस्थापन हुन्छ।
अनि पैसा आउने भएपछि जसले पनि बाटोमा फ्याँक्नु फाल्दैन नि त। नेपालमा त फालिदिन्छ, यहाँ चाहिँ फाल्दैन क्या। यहाँ चाहिँ यहाँको बाटो पनि भेट्टाउन यहाँ रोमानियनहरू जस्तो धनी धनीले त सँगालेर ल्याएर टक टक मेसिनमा हालिरहेको हुन्छ। अहिले पछि देखाउँछु म होइन तपाईँहरूलाई भिडियो। र अशोक भाइले सहयोग गर्ने छ त्यसमा चाहिँ होइन। अब मैले त क्यामेरा समात्नै पर्यो, के गर्नु।
तर नाकको डाँडी चाहिँ छ कि छैन भन्ने जस्तो
छ छैन फिल भएन होइन। ल साथीहरू, अहिले चाहिँ एकदम जाडो भयो, गोजीमा हात हाल्छु ल म एकछिन। हामी चाहिँ अहिले मार्केट आइसकेको छ बोतल बेच्नलाई। हामी अहिले लाइनमा बसिरहेको छौँ यहाँ। त्यहाँ अगाडि हो बेच्ने। यहाँ छ हाम्रो कोको अशोक भाइ, यहाँ बेच्ने मान्छे यहाँ छ आज।
अनि यहाँसम्म बेच्ने मान्छे होइन, आफ्नो पैसा फिर्ता लिने मान्छे।
यस्तो फिर्ताले ल ल ल। अहिले चाहिँ हाम्रो अशोक भाइले टक्क बोतल हाल्दैछ। यसरी यो बोतल हाल्ने यहाँ तपाईँले सक्नुहोस्। 4.50, 5, 5.50। त्यो निकाल त के भयो, पानी होला नि। यो पनि निक्लियो।
है। ए, 10 रुपियाँको कार्ड होइन?
15 रुपियाँ, साढे
ए, 15.5 रुपियाँ रहेछ। अब यो भित्र सामान लिन्छ, त्यो सामानको अब कट गरिन्छ होइन पैसा, त्यही हो। ल राख यार।
राख्नु न त्यहाँ फुल्किन।
आजको भिडियो चाहिँ होइन, यही रोमानियामा बोतल बेच्ने बारेमा थियो होइन। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला। फेरि भेट्नेछु अर्को भिडियोको साथमा भन्दा अहिलेलाई बिदा हुन चाहन्छु। बाई।